जय श्री कृष्ण। म आज श्रीमद् भागवत गीताको 115औं दिनमा दिव्य ज्ञानको बाँकी भागलाई अगाडि बढाउँदैछु। भगवान भन्नुहुन्छ, जसले कर्ममा अकर्म र अकर्ममा कर्म देख्दछ त्यो व्यक्ति सबै मानिसभन्दा बुद्धिमान हो र त्यस्तो व्यक्ति सबै किसिमका कर्ममा संलग्न भएर पनि दिव्य अवस्थामा रहेको हुन्छ। कृष्ण भावना भावित भएर गर्ने काम गर्ने व्यक्ति कर्मका बन्धनबाट स्वतः मुक्त हुन्छ। जसले आफ्नो सबै कर्महरू कृष्णकै लागि भनेर गर्दछ, त्यसैले ऊ कुनै पनि कर्मका प्रभावले सुखी वा दुखी हुँदैन। फलस्वरूप कृष्णका लागि सबै काममा संलग्न रहँदा रहँदै पनि ऊ मानव समाजमा बुद्धिमान व्यक्ति ठहरिन्छ। अकर्मको अर्थ हो कर्मफल रहित हुनु। निराकारवादीहरू आत्मा साक्षात्कारका मार्गमा कर्मफल बाधक हुन्छ भन्ने ठानेर डरले कर्म गर्नै छोड्दछन्। तर साकारवादीहरू आफूलाई भगवानको नित्य दास ठान्दछन् र आफ्नो स्वरूपसँग राम्ररी परिचित हुन्छन्। त्यसैले उनीहरू आफूलाई सधैँ कृष्ण भावनाका कार्यमा संलग्न राख्दछन्। कृष्ण भावनामा सम्पूर्ण काम कृष्णकै लागि गरिन्छ। यसरी कृष्ण सेवा गरिरहँदा उसलाई दिव्य सुखको अनुभव भइरहन्छ। कृष्ण सेवाको विधिमा लागेका व्यक्तिहरूलाई व्यक्तिगत इन्द्रिय तृप्तिको चाहना हुँदैन। कृष्ण प्रतिको नित्य दास्य भावले उसलाई सबै प्रकारका कर्मफलबाट मुक्त गराइदिन्छ। जसको हरेक काम, जसको हरेक प्रयास कर्म इन्द्रिय तृप्तिको इच्छाले रहित हुन्छ, त्यसलाई पूर्ण ज्ञानी मानिन्छ। ऋषिहरू त्यस्ता कर्मलाई पूर्ण ज्ञान रूपी अग्निद्वारा कर्मफल बढाउने पण्डित भन्दछन्। भगवान भन्नुहुन्छ, पूर्ण ज्ञानी व्यक्तिले मात्रै बुझ्न सक्छ। यस्ता व्यक्तिका इन्द्रिय तृप्ति गर्ने प्रवृत्ति हुँदैन। उनीहरूले आफूलाई भगवानका नित्य दास मानेका हुन्छन्। यस किसिमको पूर्ण ज्ञान भएका व्यक्ति साँच्चीकै विद्वान हो। म भगवानको नित्य दास हुँ भन्ने ज्ञानको विकासको तुलना अग्निसँग गरिएको छ। यस किसिमको ज्ञान रूपी एक पटक बल्यो भने सम्पूर्ण कर्मका फलहरूलाई खरानी पारिदिन्छ। भगवान भन्नुहुन्छ, कर्मफलका सम्पूर्ण आसक्तिहरूलाई त्यागेर सधैँ सन्तुष्ट र स्वतन्त्र रहने व्यक्तिले सबै प्रकारका कर्ममा संलग्न रहे पनि सकाम कर्म गरिरहेको हुन्न। कृष्ण भावनामा रहेर हरेक कार्य केवल कृष्णकै लागि गर्ने मानिस नै कर्मका बन्धनबाट मुक्त हुन्छ। कृष्ण भावना भावित व्यक्ति भगवान प्रतिको विशुद्ध प्रेमका कारण हरेक प्रेमका कारण नै कर्म गर्दछ। त्यसैले उसलाई कर्म फलप्रति कुनै आसक्ति हुँदैन। हरेक कुरा कृष्णकै भरमा छोड्ने हुनाले उसलाई आफ्नो पालन पोषण समेत परवाह हुँदैन। यसरी कृष्णमय भएको व्यक्तिले नै न त कुनै वस्तु पाउने चाहना नै गर्छ, न त भएको वस्तुको संरक्षणको चिन्ता नै गर्छ। उसले आफ्नो सामर्थ्यले भेटेसम्म आफ्नो कर्तव्यको पालना गर्छ र बाँकी सबै उसले आफ्नो सामर्थ्यले भेटेसम्म आफ्नो कर्तव्यको पालना गर्छ र बाँकी सबै कुरा कृष्णकै भरमा छोडिदिन्छ। यस प्रकारको अनासक्त मानिस राम्रो वा नराम्रो कर्मफलबाट सर्वदा मुक्त हुन्छ। मानौ उसले केही पनि गरिरहेको छैन। यही हो अकाम वा निष्काम कर्मको लक्षण। कृष्ण भावनामा रहेर गरिने कर्म बाहेक अरू सबै कर्मले कर्तालाई बन्धन युक्त बनाइदिन्छ र विकर्मको असली रूप पनि यही हो, जसको व्याख्या पहिले नै गरिसकिएको छ। भगवान भन्नुहुन्छ, यस किसिमको ज्ञानी पुरुषले पूर्णतया नियन्त्रित मन र बुद्धिले काम गर्छ। उसले आफ्नो मन बुद्धि नियन्त्रण गरिरहेको हुन्छ। उसले आफ्ना सम्पत्ति माथिको स्वामित्वलाई पनि त्यागिदिन्छ र केवल जीवन निर्वाहका लागि मात्र कर्म गर्छ। यसरी कर्म गर्ने व्यक्ति पापपूर्ण कर्मफलबाट प्रभावित हुँदैन। भगवान भन्नुहुन्छ, कृष्ण भावना भावित व्यक्तिले आफ्ना कर्ममा राम्रो वा नराम्रो फलको अपेक्षा गर्दैन। उसका मन र बुद्धि पूर्णतया नियन्त्रित हुन्छन्। म पूर्ण परमेश्वरको अंश हुँ, अत अंश रूपमा मद्वारा गरिने कुनै पनि कर्म मैले नै गरेको नभएर परमेश्वरले मेरा माध्यमबाट सम्पन्न गरिएको मात्र हो भन्ने ज्ञान उसलाई हुन्छ। जब हात हल्लिन्छ, हातको आफ्नै इच्छाले हल्लिएको हुन्न, बरु सम्पूर्ण शरीरको चेष्टा वा प्रयासले मात्र हल्लिएको हुन्छ। कृष्ण भावना भावित व्यक्ति सदैव भगवानकै इच्छाको अनुगामी हुन्छ, किनभने उसलाई आफ्नो व्यक्तिगत इन्द्रिय तृप्तिको कुनै चाहना हुँदैन। ऊ मानिसको एउटा पूर्जा जस्तो बनेर हिँड्ने डुल्ने गर्छ। जसरी पूर्जालाई राम्रोसँग चलाउन बेला बेलामा तेल र सफाईको आवश्यकता पर्छ, त्यसै गरी कृष्ण भावना भावित व्यक्ति पनि कर्मद्वारा आफूलाई स्वत तन्दुरुस्त बनाई राख्छ, जसले गर्दा भगवानको दिव्य प्रेममा भक्तिमा लागिराख्न सकियोस्। यसरी ऊ आफ्ना कर्मका सम्पूर्ण प्रतिक्रियाबाट सुरक्षित रहन्छ र एउटा पशु झैँ उसलाई आफ्नै शरीरको स्वामित्व बोध पनि रहँदैन। कहिलेकाहीँ मालिकको आफ्नो पशुलाई आफ्नै अधिकारभित्रको वस्तु सम्झेर निर्दयतापूर्वक पिट्ने गर्छ, तैपनि पशुले कुनै विरोध जनाउँदैन, न त उसको आफ्नो कुनै असली स्वाधीनता नै हुन्छ। कृष्ण भावना भावित व्यक्ति आत्मा साक्षात्कारकै कार्यमा लागिरहेको हुन्छ। उसले कुनै भौतिक पदार्थमाथि मिथ्या अधिकार जगाउने समय नै पाउँदैन। आफ्नो शरीर र आत्मरक्षाको लागि उसलाई कुनै अनुचित उपायले धन सङ्ग्रह गर्नुपर्ने आवश्यकता पनि रहँदैन। त्यसैले ऊ त्यस किसिमका भौतिक पापद्वारा दूषित हुँदैन। यसरी ऊ आफ्ना सम्पूर्ण कर्मका प्रतिक्रिया या प्रतिफलबाट मुक्त हुन्छ। श्री कृष्ण